Globally.
नमस्कार, सौजन्य मिडियाको दैनिक प्रस्तुति कार्यक्रम एजुकेसन प्लसमा यहाँहरूलाई स्वागत छ। हिमालय टेलिभिजनमा दैनिक रूपमा हरेक दिन बेलुकी 6:30 बजे र यसको पुनः प्रसारण अर्को दिन 11:30 बजे यहाँहरूले यो कार्यक्रम हेर्दै आउनु भएको छ। शिक्षा क्षेत्रमा हामीले दैनिक रूपमा यसमा भएका समसामयिक गतिविधि, विकृति विसङ्गति र सकारात्मक कथाहरूलाई यो कार्यक्रम मार्फत हामीले उठाउँदै आएका छौँ। र त्यति मात्रै हामीले गरेका छैनौँ कि देशमा भएका समसामयिक राष्ट्रिय शैक्षिक मुद्दाहरूलाई बहस मार्फत यहाँहरू समक्ष सम्प्रेषित समेत गरिरहेका छौँ।
Education Plus, educating Nepal globally.
अब आउनुहोस् आजको प्रसङ्ग प्रारम्भ गरौँ। आजको कार्यक्रममा पनि हामीले एउटा समसामयिक प्रसङ्गबाट रिपोर्ट प्रारम्भ गर्न लागिरहेका छौँ। हेरौँ यो report.
Abroad study destination Denmark, the happiest place in the world, the second most peaceful country in the world, the least corrupted country in the world, the highest level of income equality in the world, excellent standard of health, welfare and education, Denmark. डेनमार्कको शिक्षण पद्धति, त्यहाँको डिग्री विश्वमै प्रसिद्ध भएको कारण विश्वबाट अध्ययनका लागि विद्यार्थीहरू डेनमार्क जाने गरेका छन्। डेनमार्कमा अवस्थित अवसर, शिक्षा, समान उच्च आयदरकै कारण लामो समयदेखि नेपाली विद्यार्थीहरू डेनमार्क जान थालेका हुन्।
डेनमार्कमा स्टुडेन्टहरू चाहिँ क्वालिटी एजुकेसनलाई मध्यनजर राखेर क्वालिटी एजुकेसन प्रोभाइडर भएको कारणले पनि भनाइ नै छ, एउटा अङ्ग्रेजीमा कहावत छ, "A master degree holder of United State is equivalent with a +2 degree holder of Denmark." That means it reveals that the Denmark's quality is higher than even the United States.
सन् 2005 देखि डेनमार्क अध्ययनार्थ पठाउँदै आएको न्युटन स्टडी काउन्सिल पुतली सडकले डेनमार्क फोकस भई परामर्श प्रदान गरेकै कारण बहुसंख्यक विद्यार्थीहरूको माझ डेनमार्क अध्ययनका लागि न्युटन स्टडी काउन्सिल लोकप्रिय बनेको छ।
डेनमार्कको लागि फेसिलिटीहरू प्रोभाइड गर्छ न्युटन स्टुडेन्ट काउन्सिलले। एकदम भरपर्दो र विश्वसनीय वातावरण पनि छ यहाँ।
न्युटन स्टडी काउन्सिल एउटा डेनमार्कको लागि एकदम प्रसिद्ध कन्सल्टेन्सी हो, जसले हामीलाई भनौँ न धेरै कुराहरू स्टडी गरेर अगाडि बढ्नको लागि उहाँले एउटा बाटो हामीलाई दिइरहेको हुन्छ।
यसै साता न्युटन स्टडी काउन्सिलले आफ्नै कार्यालयमा जनवरी इन्टेकमा डेनमार्क जान लागेका 13 जना विद्यार्थीहरूलाई विदाई अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको छ।
Not only I provide the service in Nepal and I say goodbye to the students when they fly. No, my representative, my local Nepali representative come to the airport to receive them. And until they settle in the hostel and they started their normal life in Copenhagen, we still provide them the information. And आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिको स्टुडेन्टहरू पनि हामीसँग केही न केही सर्भिसहरू लिइरहेको हुन्छ र हाम्रो लोकल रिप्रेजेन्टेटिभहरू नेपाली नै डेनमार्कमा नेपाली स्टुडेन्टहरूलाई हेल्प गर्नको लागि हामीले स्ट्यान्ड बाई गरेको छौँ।
उक्त कार्यक्रममा न्युटन स्टडी काउन्सिलका म्यानेजिङ डाइरेक्टर खेमराज सङ्ग्रौलाले विद्यार्थीहरूलाई काठमाडौँ, बहराइन, कोपनहेगन हुँदै आफ्नो कलेजमा कसरी पुग्न सकिन्छ भन्ने कुराको बारेमा विस्तृत जानकारी गराउनु भएको थियो। लामो समयदेखि डेनमार्क फोकस कन्सल्टेन्सीको रूपमा रहेको Newton study council Glass House पुतली सडकले डेनमार्क जाने विद्यार्थीहरूका लागि ticketing, airport pickup, documentation guidelines, visa preparation, test preparation, pre departure and post departure briefing लगायतका सेवा सुविधाहरू गराउँदै आइरहेको छ। तसर्थ डेनमार्क अध्ययनार्थ जान चाहने विद्यार्थीहरू र अभिभावकहरूलाई आफ्नो अफिस भिजिट गर्नका लागि न्युटन स्टडी काउन्सिल अनुरोध गर्दछ। थप जानकारीका लागि Newton Study Council, Glass House, third floor, Putali Sadak. Kantipur दैनिकीमा पुस 2 गते निक्लिएको लेखमा बाँस ककानी गाविस 8 डोटीकी खिना तिरुवाका 3 छोराहरू क्रमशः 18 वर्षीय गोपी, 16 वर्षीय दली र 12 वर्षीय करी पूर्ण रूपमा अशक्त भएको वेदना देखेपछि न्युटन स्टडी काउन्सिलका सञ्चालक खेमराज सङ्ग्रौलाको ध्यान त्यसतर्फ खिचिएको छ।
खेमराज सङ्ग्रौलाले व्यक्तिगत तर्फबाट 1 लाख र शैक्षिक परामर्श सङ्घ नेपाल इक्यानको वार्षिक साधारण सभा मार्फत 1,13,805 रुपैयाँ अशक्त छोराहरूको आमा खिना तिरुवालाई बुझाउँदै आफूले मानवीय कर्तव्य बुझेर सहयोग गरेको सङ्ग्रौलाले कार्यक्रम युनिटलाई जानकारी गराएका छन्।
मैले केही सहयोग गर्दाखेरि यो बच्चाहरूको बा दबाई गर्न मिल्छ अथवा दबाई गर्न कुनै कारणले मिल्दैन, अब उपाय नै छैन भने पनि मैले केही चन्दा सहयोग गर्दा हुन्छ कि भन्ने हिसाबले मैले त्यही दिन नै आफूले आफैलाई घोषणा गरेँ। मैले आफूले 1 लाख रुपियाँ व्यक्तिगत तर्फबाट 1 लाख रुपियाँ घोषणा गरेको हुँ। र यही क्रममा अर्को एउटा दाता पनि त्यही यो न्युज पढेर मेरै जसरी कान्तिपुरलाई सम्पर्क गरेर मोहनजीलाई सम्पर्क गर्नुभएछ। उहाँले, अहिले म नाम भन्छु, उहाँले पनि 5000 रुपियाँ सहयोग गर्छु भनेको रहेछ। त्यो कुरो उहाँले मोहनजीले मलाई भन्नुभयो, उहाँले मलाई सम्पर्क गर्नुभयो, त्यो जो दाता हुनुहुन्थ्यो 5000 दिने, र म त्यो 5000 उहाँले चन्दा मलाई मेरो आफ्नै ठाउँमा ल्याइदिनु भयो। र त्यो बेलामा मलाई के महसुस भयो भनेदेखि यसरी सहयोग गर्ने म जस्ता अरू पनि दाताहरू सानो सानो ठुलो जति होस् आफ्नो गच्छे अनुसारको आफ्नो इच्छा अनुसारको सहयोग गर्न सक्ने अरू पनि हुँदो रहेछन् भन्ने भएपछि मसँग त्यो दाताले सहयोग गरेको बेला अरू दुईजना मेरो आफन्त हुनुहुन्थ्यो र साथी हुनुहुन्थ्यो। उहाँहरूले म पनि केही गर्छु भने एकजनाले 7000 एकजनाले 5000 त्यतिखेरै मलाई सहयोग गर्नुभयो। मलाई अझ हौसला मिल्दै गयो र मैले गोजीमा त्यो दिनदेखि नै यो पत्रिका बोकेर हिँडेको थिएँ। यो बच्चाहरूको स्थिति अब साँच्चै नै अपाय छन्, यिनीहरूलाई अब दबाई गर्ने कुनै उपाय छैन भनेदेखि त्यो अर्को कुरा भयो। र त्यस पछाडि हामी सोचौँला तपाईँहरू गाउँ समाजको साथीहरूको रोबरमा हाम्रो कोअर्डिनेसनमा मलाई लाग्छ 5-6 लाख रुपियाँको अझै पनि म सहयोग गर्ने म कोसिस गर्छु। र तपाईँहरूले पनि विभिन्न सङ्घ संस्था गाविसदेखि लिएर आखिर हातमा हात मिलाउनु भयो भनेदेखि तपाईँहरूको 2000 1000 5000 रुपियाँले पनि त आखिर अब एउटा फाउन्डेसन त पैसाको बनेको छ, 2 लाख रुपियाँ बनेको छ। म अझै पनि कोसिस गर्छु काठमाडौँमा।
10 वर्षसम्म हिँडडुल स्कुल आवत जावत गरेका तिरुवा परिवारका बालकहरू अचानक यस्तो हुनुमा पोलियो रोगको संक्रमण भएको स्थानीय स्वास्थ्यकर्मीले अड्कल गरेका छन्। तसर्थ खेमराज सङ्ग्रौलाको सहयोगको हातको साथसाथै अन्य जो कोहीले तिरुवा परिवारको आँसु पुस्न सक्ने कुरा बताउँदै सङ्ग्रौला आम जनमानसलाई सहयोगको याचना गर्दछन्।
Education Plus, educating Nepal globally.
कार्यक्रम एजुकेसन प्लसमा विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने क्रम जारी छ, तर त्यस अगाडि यो छोटो व्यावसायिक विश्राम।
Consultancy Center Private Limited.
पुनः यहाँहरूलाई कार्यक्रममा स्वागत छ। अबको प्रस्तुतिमा अहिलेको एउटा शिक्षा क्षेत्रको यथार्थ झल्किने एउटा रिपोर्ट राख्न लागिरहेका छौँ।
नेपाली विद्यार्थीहरू विश्वभर मान्यता प्राप्त डिग्री, प्राविधिक सिपयुक्त र गरिखाने शिक्षातर्फ आकर्षित भइरहेका छन्। यसै कुरालाई मध्यनजर गर्दै सफ्टवारिका कलेज अफ IT and ई कमर्सले युनिभर्सिटी अफ वेल्स र एनसीसी एजुकेसनको विविध कोर्सहरू नेपालमा ल्याइरहेको छ।
IT विकास गर्नको लागि IT चाहिँ धेरै अब तपाईँको नीतिगत तहमा पनि हामीले चाहिँ धेरै बहस गर्नुपर्ने हुन्छ। अब गभर्मेन्ट लेभलको पोलिसिजहरूदेखि लिएर तपाईँको प्रोफेसनल्सहरूदेखि लिएर स्टुडेन्टहरूमा चाहिँ हाम्रो अवेरनेस क्याम्पेनिङ होइन, IT पढ्दाखेरि भविष्य के छ भन्ने कुरा पनि हाम्रो विद्यार्थीहरूलाई थाहा छैन। तर आइटीमा यति अथाह सम्भावना छ होइन, तपाईँ नेपालमै बसेर त्यो गर्न सकिन्छ र हाम्रो स्टुडेन्ट्सहरूले लाई चाहिँ हामीले चाहिँ त्यो म्यासेज त्यही दिइ पनि रहेछौँ। र जति पनि अरू स्टुडेन्ट्सहरू छ अरू स्ट्रिममा, जस्तो म्यानेजमेन्ट पढेकोहरू, आर्ट्सहरू पढेको, सोसियोलोजीहरू पढेको, यस्तो विद्यार्थीहरू जसले चाहिँ तपाईँको आफ्नो करियर चेन्ज गर्न खोजिरहेछ, नयाँ अपर्च्युनिटिजहरू सम्भावना खोज्न खोजिरहेछ, त्यस्तो विद्यार्थीहरूको लागि पनि हामीले चाहिँ प्रोफेसनल IT कोर्सेसहरू 1 इयरको एकदम स्पेसलाइजेसन कोर्सहरू स्टार्ट गरेका छौँ।
सफ्टवारिका कलेज अफ IT and ई कमर्सका कार्यक्रमहरू: International Foundation Year IFY, International Diploma in Computer Studies IDCS, International Advance Diploma in Computer Studies IADCS, BSc Honours in Business Computing and Information System. Softwarica College of IT and ई कमर्सका विशेषताहरू। Softwarica College of IT and ई कमर्सले प्रदान गर्ने शिक्षा विश्वभर मान्यता प्राप्त, घरमै बसी युकेको डिग्री प्राप्त गर्न सकिने, free online student portal and social networking site, नेपाल र युनाइटेड किङडम दुवै ठाउँमा अध्ययन गर्न सकिने लचकता। युकेको तुलनामा निकै कम शुल्कमा युकेकै स्तरको शिक्षा नेपालमै। गुणस्तरीयतामा निरन्तर युके र नेपालमा कोर्स करिकुलम र स्टडी मेथोडोलोजी अपडेट भइरहने हुँदा शिक्षाको गुणस्तरमा निर्धक्क। अध्ययन अवधिमै आय आर्जनको अवसर। यिनै हुन् सफ्टवेरिका कलेजका विशेषताहरू।
म सफ्टवेयर कलेजमा पढेको एक वर्ष हुन आयो, मेरो फर्स्ट इयर सक्यो, म फोर्थ सेमेस्टर पढिरहेको छु। हाम्रो रिजल्ट चाहिँ अस्ति भर्खर आएको थियो, त्यसमा मेरो 8वटामा 6वटा डिस्टिङसन आयो। त्यो डिस्टिङसन आएको कारण हाम्रो कलेजको पढाइ राम्रो भएर हो। इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्छु भनेर पढेको थिएँ कलेजमा, अनि स्ट्यान्डर्ड मिट पनि गरेको छ कलेजले, जुनमा म धेरै खुसी छु। यो कलेजमा पढेकोमा म धेरै धेरै हर्षित छु। पहिला यो कलेज पढ्नु अगाडि मलाई आइटीको बारे त्यति ज्ञान थिएन। यो कलेजमा पढेपछि धेरै नलेज पाएँ मैले। कलेजमा पढेपछि आइटीको फिल्डमा के गर्न सक्छु भन्ने कन्फिडेन्स आएको छ ममा।
बच्चा बेलादेखि चाहिँ अब IT फिल्डमै जान्छु भनेर या सफ्टवेयर इन्जिनियर बन्छु भनेर चाहिँ एकदमै एक्साइटेड भएकोले चाहिँ म सफ्टवेयरका चुज गरेको। अनि मैले त्यो पढ्ने बेलामा चाहिँ सफ्टवेयरकामा चाहिँ कोर्सहरू चाहिँ मलाई एकदमै चाहिने जस्तो, जस्तै सफ्टवेयर इन्जिनियरिङतिर लिड गर्ने चाहिँ कोर्सहरू भएकोले चाहिँ मैले स्पेसली सफ्टवेयर रोजेको कारण त्यही हो।
I think it's the best college in town right now. राम्रो फ्याकल्टी छ, फ्याकल्टी ग्रुप पनि राम्रै छ, टिचर्सहरू पनि अरू सबै टिचर्सहरू पनि राम्रै छ, फ्रेन्डली हुनुहुन्छ। एक मेन पोइन्ट भनेको फ्रेन्डली हुनुहुन्छ। अनि प्रेजेन्ट वर्ल्डमा हामीलाई IT स्टुडेन्टमा के के कस्तो कस्तो उसमा चाहिँ फिल्डमा चाहिँ राम्रो गरेर अगाडि बढ्न सकिन्छ, त्यो सबै हाम्रो कलेजले नै अहिले एसिस्टहरू प्रोभाइड गरिरहेको छ। रिसोर्सेसहरू पनि राम्रै छ कलेजको। जे होस् अहिलेको प्रेजेन्ट कन्टेक्समा कम्पिटिसनमा हामीले जे होस् हामीले स्ट्यान्डअप गर्न सक्ने खालको रिसोर्सेसहरूलाई हामीलाई प्र्याक्टिकल नलेजहरू बढी दिइरहेको छ भन्दाखेरि, अनि अब एक त IT student भएको कारणले अप टु डेट भइराख्नुपर्छ, कलेजले त्यसको बारेमा पनि बढी ज्ञान दिइरहेको छ।
सफ्टवेयरकामा चाहिँ हामीले ब्रिटिस युके अनुसारको कोर्स हुँदैछ। युके करिकुलम अनुसार एनसिसीसित एग्री यो मिलेर हाम्रो सफ्टवेयर हाम्रो कलेजले चाहिँ त्यस्तो गर्दैछ। अनि यसको भ्याल्यु चाहिँ युकेमा निकै राम्रो छ, जुन चाहिँ हामीले लेभल 5 भन्छौँ युकेमा, त्यो चाहिँ भन्छ। अनि यसमा निकै सफ्टवेयरका कलेज मैले मान्नै पर्छ, निकै राम्रो काम गरिरहेको छ हाम्रो यो कलेजले।
नेपालमा कोर्समा नभएको कोर्सहरू पढाइन्छ, सब्जेक्टहरू पढाइन्छ, जुन रियल फिल्ड IT फिल्डमा धेरै काम लाग्छ। त्यसैले यहाँको पढेको त्यो सिलेबस त्यो स्ट्यान्डर्ड पनि बाहिरको नभए पनि यताको भन्दा पनि धेरै राम्रो छ।
ग्लोबली रिकगनाइज छ। हामीले यहाँ पढेर सबैतिर गएर अरू बाहिरको युनिभर्सिटीहरूतिर पनि क्रेडिट ट्रान्सफर गर्ने फेसिलिटी पाउने भएकाले म चाहिँ सन्तुष्ट छु। र अरू आउने नयाँ स्टुडेन्टहरूलाई पनि के भन्छु भनेदेखि तपाईँहरू यदि आइटीमा आफ्नो फ्युचर खोज्दै हुनुहुन्छ भने चाहिँ I recommend you to join here.
सफ्टवेरिकाले हामीलाई अब पढाइमा एकदम राम्रो गरिरहेको छ, फेसिलिटीहरू, प्र्याक्टिकल ल्याबहरू पनि राम्रो गराइदिइरहेको छ होइन। एकदम रियल टाइम इन्भाइरोमेन्टमा पनि काम, रियल टाइम इन्भाइरोमेन्टमा काम गर्न सजिलो हुने गरी हामीलाई अहिले प्र्याक्टिस गराइरहेको छ क्या। त्यही भएर भविष्यमा चाहिँ सायद सजिलो हुन्छ होला जस्तो काम गर्न चाहिँ।
यहाँको अब भन्दाखेरि एउटा योभन्दा अगाडिको एउटा अचिभमेन्ट हामी हाम्रो ग्रुप अफ स्टुडेन्टले प्राप्त गरेका थियौँ, त्यो रोल अफ अनर भनेर। त्यो चाहिँ कस्तो भन्दाखेरि अब हामीले के अरे डिस्टिङसनहरू ल्याएर हामीले त्यो एचिभ गरेको एउटा अवार्ड अचिभमेन्ट नै हो। अनि अब सफ्टवेयरको कुरा भन्नु पर्दाखेरि अब यो एउटा युकेको एउटा एजुकेसन बोर्ड, एनसिसी एजुकेसन बोर्डको भएको हुनाले यसको एजुकेसन सिस्टम चाहिँ अब तपाईँको ग्लोबली नै रिकगनाइज छ होइन, ग्लोबली नै यसको मान्यता प्राप्त छ। त्यही भएर हामीलाई चाहिँ पछि भावी भविष्यमा गएर चाहिँ यसले चाहिँ अब सबैतिर रेकगनाइज गर्न फाइदा पुऱ्याएको छ। र प्लस अब अहिलेको करेन्टली स्टडिङ इन्भाइरोमेन्टमा भन्नुपर्दाखेरि सफ्टवेयरले नै होइन हामीले प्र्याक्टिकल प्रोजेक्ट्सहरू जस्तो स्टुडेन्टहरूलाई एउटा अपर्च्युनिटी दिइरहेछ।
तसर्थ प्राविधिक क्षेत्रमा केही गरेर देखाउन खोज्ने विद्यार्थीहरूले Softwarica college of IT and e-commerce visit गर्न सक्नुहुनेछ। थप जानकारीका लागि Softwarica college of IT and e-commerce, Mahakavi Marg, Dilli Bazaar, Kathmandu. Phone 4441577, 4425661। Website www.softwarica.edu.np।
Education Plus, educating Nepal globally.
Sumeru अस्पतालले यसै साता एक भव्य कार्यक्रमका बीच सुमेरु अस्पतालको विधिवत समुद्घाटन गरेको छ।
अस्पतालको समुद्घाटनको क्रममा सम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा समुद्घाटन गरिएको उक्त कार्यक्रममा पूर्व स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल, सहकारी विभागका प्रतिनिधि लगायतका व्यक्तित्वहरूको समुपस्थिति रहेको थियो। कार्यक्रमको शुभारम्भमा हस्पिटलका मेडिकल डाइरेक्टरले स्वागत मन्तव्य व्यक्त गर्दै सामुदायिक हस्पिटलको अभिभारा वहन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी, बिरामी वर्ग तथा बिरामीका आफन्तहरूबीच जुन सुमधुर सम्बन्ध रहनुपर्ने हो, त्यो सम्बन्धमा बिस्तारै चिसोपना बढ्दै गएको तथ्यहरूले प्रमाणित गर्दै गएका छन्। बिरामी वर्ग तथा बिरामीका आफन्तहरू हस्पिटलको प्रवेशद्वारमा टेक्दाखेरि नै सशङ्कित हुनुपर्ने अवस्था बिस्तारै सिर्जना हुँदैछ र मेरो उपचार कस्तो हुने, मेरो उपचार कहिले हुने, मेरो उपचारमा के कति समस्या आउने र सबै कुरामा सम्भव भएपछि आखिरमा त्यो व्यवहार मैले बेहोर्न सक्ने कि नसक्ने, बिरामीको तर्फबाट यो समस्या देखिएको छ। अर्कोतर्फ स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरू जो स्वास्थ्य उपचारमा संलग्न छन्, उहाँहरूले सुरुदेखि नै सोच्नुपर्ने भएको छ कि हामी आखिरमा कति सुरक्षित छौँ, उपचार पद्धति अथवा उपचार पद्धतिमा, डायग्नोसिसमा, ट्रिटमेन्टमा जानुभन्दा अगाडि म के कति कारणले आफू बच्न सक्छु, कुनै पनि समस्या आइपरेको खण्डमा, कुनै पनि कम्प्लिकेसनहरू आइपरेको खण्डमा हामी के के कुराबाट बच्न सक्छौँ, मैले के के टेस्टहरू गर्नुपर्छ ताकि म पछाडि बच्न सक्नु। डायग्नोसिस र ट्रिटमेन्टमा खर्च गर्नुपर्ने समय विभिन्न अरू अन्यलमा खर्च गर्नुपर्ने भएको छ। अवश्य पनि यो अवस्था सृजना हुनु राम्रो होइन।
प्रमुख अतिथिको हैसियतले सम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्र विकासको निम्ति सामुदायिक उत्तरदायित्वको धारणा विकास गर्दै सुमेरु हस्पिटल अगाडि बढ्नका लागि उत्प्रेरणा, हौसला र शुभकामना व्यक्त गर्नुभएको थियो।
स्वास्थ्य र सहकारीको क्षेत्रमा लामो अनुभव बोकेका महानुभावहरूबाट सुरु गरिएको यो स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रमले सफलता हासिल गर्नेछ भन्ने मलाई विश्वास छ। किनकि काठमाडौँ उपत्यकाभित्र रहेर पनि ललितपुरको र गाउँले दक्षिणी इलाकातिर लाग्ने ठाउँमा मकवानपुर र दक्षिणी ललितपुरको समेत ठुलो ग्रामीण समुदायलाई सेवा गर्न सक्ने स्थानमा स्थापित यस अस्पतालले परम्परागत रूपमा सहर बजारका सुविधा सम्पन्न व्यक्तिहरूलाई मात्र होइन, गाउँठाउँका दिनहीन गरिब दुखीलाई पनि स्वास्थ्य सेवा प्रदान गर्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। किनकि स्वास्थ्य सेवा भनेको सबै नागरिकको आधारभूत मौलिक अधिकार हो र त्यसलाई राज्यले निशुल्क रूपमा सबैलाई बराबरी हैसियतमा प्रदान गर्न सक्नुपर्छ भन्ने आधुनिक लोकतन्त्रको मान्यता हो। त्यसै अनुरूप हामीले यो ठुलो राजनीतिक परिवर्तनपछि बनेको अन्तरिम संविधानमा स्वास्थ्य सेवालाई जनताको मौलिक अधिकारको रूपमा सिद्धान्तकै रूपमा भए पनि पहिलोचोटि स्थापित गरेका छौँ, तर व्यवहार त त्यसलाई लागू गर्न अझै कठिनाई छ। राज्यले नै आधारभूत स्वास्थ्य सेवामा पूर्ण दायित्व लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
पूर्ण सुविधा सम्पन्न सुमेरु हस्पिटलले विगतमा 15,000 बिरामीहरूलाई निशुल्क स्वास्थ्य शिविर, औषधि वितरण र निशुल्क परीक्षण गरेको छ भने 150 जनालाई निशुल्क जटिल शल्यक्रिया समेत गरेको छ।
Education Plus, educating Nepal globally.
आजको लागि विभिन्न रिपोर्ट तथा कुराकानीहरू प्रस्तुत गर्ने क्रम यति नै। जाँदा जाँदै कार्यक्रम एजुकेसन प्लसको बारेमा यहाँहरूसँग केही सल्लाह, सुझाव, जिज्ञासा छन् भने हामीलाई यो ठेगानामा यहाँहरूले पत्राचार गर्न सक्नुहुनेछ। भोलि अर्को एउटा महत्त्वपूर्ण राष्ट्रिय विषयवस्तु र कुराकानीहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई समेत एजुकेसन प्लसबाट बिदा दिनुहोस्। नमस्कार।